नमस्कार साथीहरू, हामी यहाँ टोल सुधारको टोल विकासको सरसफाइ कार्यक्रममा छौँ र थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएको त्यति आउनु भएको छैन, बिस्तारै आउनु होला। हामीले यहाँ काम सुरु गरिसक्यौँ र अलिअलि थोरै सफा पनि गर्दै जान्छौँ। अब यो पुरै बाटो यता लसुनबारीसम्म, यता शरणपुर हाइटसम्म सबै खिचेर सफा गर्ने भनेको के हुन्छ। अनि हामीले बिस्तारै यो कार्यक्रमलाई अगाडि बढाउँदै जान्छौँ। म देवसंसार.कमको प्रधान सम्पादक। Thank you, धन्यवाद। ल, हामी यहाँ सरसफाइ कार्यक्रममै छौँ। हाम्रो टुसालदेवी महिला जागरण समूहको अध्यक्ष हाम्रो म्याम चाहिँ यहाँ यसो सरसफाइ झार जङ्गल काट्दै हुनुहुन्छ। अनि उहाँसँग पनि म थोरै प्रतिक्रिया लिन्छु। ल, काम गर्दा गर्दै यसो प्रतिक्रिया दिइहालौँ नि त आजको सरसफाइ कार्यक्रममा।
हस्, धन्यवाद सर। अब आजको सरसफाइ अब दुईटा तिनवटा समितिहरू मिलेर गर्ने भनेको आज खासै चाड पर्व परेको भएर आज खासै अब गर्नु त पर्ने हो।
अनि चाडपर्वमा गर्ने त हो नि सरसफाइ भने।
अब सबै अब हामी जस्तै बुझिदिने भए त हुन्थ्यो। अब सबैको जतिको बिजी हामी पनि थियौँ,
एकछिन आधी घन्टा यसो टाइम छुट्याउने त भने हो नि।
दिनु भएको भए हुन्थ्यो। अब दिनु भएन सबैलाई। अब घर घरमा निम्ता दिएकै हो, कार्ड सबैलाई दिएकै हो। अब आउनु भएन, अब जे छ अब हामीले पनि गर्नु पर्यो। हस् सर, धन्यवाद।
त्यो त जति सकिन्छ त्यति नै गर्ने हो।
जति सकिन्छ त्यति गर्ने।
ल, धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you Chanda Karki ma'am. हाम्रो सुभाष तामाङले अलिअलि सफाइ गरिरहनु भएछ, भने जति साथीहरू चाहिँ आउनु भएन, त्यही पनि हामी जति छौँ त्यतिले भए पनि सफाइ गरिरह हो। यसो प्रतिक्रिया दिनु पर्ला सुभाषजी, के भन्न चाहनुहुन्छ आजलाई?
यो सरसफाइ कार्यक्रममा सहभागी हुनु भनेर अनुरोध गरेका छौँ। टाइममा आइदिनु होला भनेर भन्न चाहन्छु।
ए thank you सुभाषजीलाई धन्यवाद, धन्यवाद। यहाँ हामी यो सरसफाइ कार्यक्रममै छौँ। अहिले हामी यसो प्रतिक्रिया लिने क्रममा छौँ। अहिले हाम्रो लक्ष्मी बहिनी लक्ष्मी श्रेष्ठ यहाँ घाँस काटेर सफा बनाउँदै हुनुहुन्छ। उहाँसँग पनि थोरै प्रतिक्रिया लिउँ। ल, नमस्कार लक्ष्मी बहिनी, के अनि यो सरसफाइ गरिरहनु भयो,
नमस्कार। अब सरसफाइ गरिरहेको छौँ आजको।
अनि अरूलाई नआउनेहरूलाई के भन्न चाहनुहुन्छ कि?
यो चाहिँ साह्रै भएन नि, अब यसरी सबैजना आएर गर्नु पायो भए त राम्रै हुन्थ्यो।
यो त सामूहिक काम हो, टोल सफा गर्ने काम हो।
सामूहिक काम हो, अब टोल सफा गर्नुपर्ने हो। अब के गर्नु, अब सबैको घर घरमा काम होला,
अब काम भए पनि एक दिन त यसो सामाजिक सेवालाई पनि दिनु पर्यो नि। यसो एक दिन भन्नाले नि यसो एक घन्टा आधी घन्टा मात्रै हो, धेरै धेरै धेरै।
फुर्सद त गर्नुपर्ने हो, त्यो चाहिँ खै आउँदैनन्।
ल, धन्यवाद, धन्यवाद लक्ष्मी बहिनीलाई धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू, हामी यहाँ सरसफाइको क्रममा छौँ। हाम्रो सरसफाइमा सहयोग गरिरहनु भएको छ। अहिले हाम्रो अनिश श्रेष्ठ पनि हुनुहुन्छ यहाँ, उहाँसँग थोरै प्रतिक्रिया लिउँ। अनिशजी नमस्कार, आजको कार्यक्रममा के भन्नुहुन्छ यसो सरसफाइमा?
ए हजुर नमस्ते। यो त धेरै राम्रो हो हाम्रो टोलमा गरिरहेको।
राम्रो हो, तर सबै मान्छेहरू आएन।
अब मान्छेहरू कतिपय आएन, सायद बिजी हुनुहुन्छ होला, सायद त्यो पनि आउनुभयो होला।
हाम्रो टोलमा झन्डै 100 घर होला, 5-6 जना पनि आएन।
हजुर हजुर एकदमै। त्यो धेरै खुसी लागेको छ यो यतिको कार्यक्रम भएको। यो त हप्तै पछि हुनुपर्छ भन्ने चाहन्छु म चाहिँ।
चाहन्छु। यो हामीले खास गरिकन यो सिडिओ कार्यालयमा दर्ता भएको संस्था भएकोले नवीकरणको लागि पनि गर्नै पर्छ कि, त्यो भएर।
हजुर हजुर हस्, यो एकदमै धेरै धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू, हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो केशव थापाज्यू वडा सदस्यज्यू आइसक्नुभयो। उहाँ काम पनि सुरु गरिसक्नुभयो। उहाँको अलिकति थोरै काम भएको, पूजासुजा भएकोले अलिक थोरै ढिलो भयो र उहाँसँग म थोरै केही प्रतिक्रिया लिन चाहन्छु। नमस्कार केशवज्यू,
हो नमस्कार नमस्कार सर, नमस्कार हजुर।
के आजको सरसफाइमा के भनिदिनुहुन्छ कि?
एकदम यो अब हजुरले पहिलादेखि नै सुरु गर्नु भएको छ, यो घर स्थापना गर्ने भएको छ।
यो प्रत्येक घटस्थापनामा गर्ने गरे हो।
यो फेरि हजुरले यो महिनाको दुईचोटि पनि गर्ने गर्नुभएको छ के अरे।
पहिले हाम्रो शरणपुर साहेब देवले गरेको थियो अलि दिन, त्यसपछि फेरि छोड्यो।
यो चाहिँ एकदम राम्रो काम हो, सरहरूलाई एकदम शुभकामना यो अब हाम्रो तर्फबाट पनि र साथै सम्पूर्णलाई चाहिँ विजयादशमी अब आजबाट सुरु पनि भएको छ।
भएछ।
सम्पूर्ण वडावासी नगरवासी सम्पूर्णलाई चाहिँ विजयादशमी शुभकामना भन्न चाहेँ। सबले आफ्नो घर टोल अगाडि चाहिँ यसरी सफा सुग्घर गरिदियो भने चाहिँ
खास गरिकन घरको अगाडि चाहिँ एकदम अनिवार्य गर्नुपर्ने हो।
आफैले सफा गरिदियो भने अरूलाई भन्नु पर्दैन भन्ने कुरा हो होइन। यो 10 मिनट भनौँ न 15-20 मिनट समय दियो भने यो भइ पनि हाल्छ कि, यो अरूले गर्दैला भनेर बस्नुभन्दा पनि।
पूर्वमा दार्जिलिङ सिक्किमतिर चाहिँ के रहेछ, आफ्नो घर आँगनको अगाडि चाहिँ अनिवार्य सफा गर्ने सर्कुलरै जारी गरे हुँदो रहेछ।
हो बाहिरतिर पनि त्यही आफ्नो रेस्टुरेन्ट उसको अगाडि सबै त्यो छ।
अब सबैजना अलिकति सचेत चाहिँ भइदिनु पऱ्यो साथीहरू सबैजना, होइन?
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद हाम्रो केशवज्यूलाई। नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor. यो हाम्रो नवजागरण टोल विकास संस्थाको अध्यक्ष पनि, र हामी तिनवटा टोल समितिहरू मिलेर आज सरसफाइ कार्यक्रम आयोजना गरिएको थियो र हामी चियापान पनि गर्ने भनेको थियो। हामी बाटो बाटोमै चिया खाएर धेरै साथीहरू लागिसक्यो। अहिले ढिलो पनि भएको कारणले हामीले फर्मल टाइपको चियापान कार्यक्रम गर्न चाहिँ सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु म। र हामीले हाम्रो मेन उद्देश्य चाहिँ सरसफाइ कार्यक्रम थियो, त्यो चाहिँ सम्पन्न भएको छ आंशिक रूपमा भए पनि। अरू अब अर्को चाहिँ आफ्नो घर अगाडि एकदमै आफैले सफा गर्ने भन्ने एक खालको सहमति निर्णय पनि भएछ। त्यसलाई सम्पूर्ण हाम्रो टोलवासी दाजुभाइ दिदीबहिनीहरूले एकदम अक्षरशः पालना गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यस्तो कार्यक्रमहरूमा बोलाएको बेलामा सम्पूर्ण टोलवासीहरू अनिवार्य उपस्थित भइदिन पनि म अनुरोध गर्छु। आजको कार्यक्रममा अलि थोर थोरै उपस्थित हुनुभयो र जो उपस्थित हुनुभयो, जसले सरसफाइ गर्नुभयो, काम गर्नुभयो, उहाँहरूलाई म टोल विकासको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रमलाई मेरै सभापतित्वमा हुने कार्यक्रम थियो, यो कार्यक्रमलाई पनि यहीँ समापन भएको घोषणा गर्छु। Thank you, धन्यवाद। साथीहरू नमस्कार। हामी आज लिटिल बुद्धले दशैं कार्यक्रम मनाउन लागिरहेको छ। हामी यहाँ यसो रमाइलो गर्ने कार्यक्रममा छौँ। हामी आफूले हामी फाउन्डर दुई चारजनाले चाहिँ दशैं मान्न नहुने भएको कारणले हामीले चाहिँ अब टिको लाउन चाहिँ हुँदैन, अर्कोलाई लगाइदिन चाहिँ हुन्छ। र हामीले यहाँ बच्चाहरूको लागि कार्यक्रम गर्नै पर्ने भएको एउटा रेगुलर कार्यक्रम भएको कारणले पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएछ, जमराहरू पनि आएको छ र चङ्गाहरू पनि यहाँ अगाडि राखिसकिएको छ। र हामीले थोरै थोरै भए पनि नानीहरूलाई, बच्चीहरूलाई यो दक्षिणा दिने कार्यक्रम पनि छ। हामीले यो कार्यक्रमलाई सुरु गर्छौँ। प्रत्येक बच्चालाई हामीले यो जमरा पनि बाँड्ने कार्यक्रम छ। त्यो हिसाबले टिको लगाएर, जमरा लगाएर अनि यो हामीले चङ्गा काइट पनि दिने सबै कार्यक्रम रेगुलर हामीले गरिरहेका छौँ र अहिले पनि हामी गर्न लागिरहेका छौँ। र अरू बाँकी कार्यक्रमहरू यहाँहरूले भिडियोमा लाइभ हेर्नु हुनेछ। धन्यवाद, thank you.
Everyone. How are you all of you? I am also good. आज के होला भन्नुहोस् त, आज हामी के मनाउँदैछौँ? आज दशैं हो त? कहिले हो दशैं थाहा छ हजुरहरूलाई? कहिले हो दशैं? आज हो त? होइन है, हाम्रो चाहिँ दशैं आज होइन, हाम्रो चाहिँ भोलिदेखि स्कुल बिदा हुने भएकोले आज नै हामीले स्कुलमा चाहिँ दशैं प्रोग्राम मनाउँदैछौँ, हुन्छ? अनि दशैंमा को को मामा घर जानुहुन्छ? सबैजना जानुहुन्छ? सबैजनाले दशैं राम्रोसँग मनाएर आउनुहोस् हस्। ओके, म आज यस कार्यक्रम सञ्चालिका सविता श्रेष्ठ, यस स्कुल लिटिल बुद्ध मन्टेसोरीको इन्चार्ज, यस कार्यक्रममा उपस्थिति हुनुभएको प्रमुख अतिथि खड्ग बहादुर पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सभापति महोदय देव अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि दीप अधिकारी सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक मिना अधिकारी म्यामज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गरी हाम्रो यस विद्यालयका शिक्षिका ज्ञानु म्याम, प्रशंसा म्याम, सर्वदा म्याम लगायत रबिना सिस्टरलाई पनि हार्दिक, गीता सिस्टरलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। पहिले चाहिँ हाम्रो दसैँको टीका र जमरा लगाउने कार्यक्रम छ। सबैजना विद्यार्थीहरू लाइन लगाएर आइदिनु होला।
यता
मन्जुले यता सानी यता।
ल हजुरबालाई भयो अब म्यामले।